D-62 form भरिराख्दाखेरि तपाईहरुको ग्रिन कार्ड, तपाईहरुको सोसल सेक्युरिटीदेखि लिएर तपाईहरुको सबै विभिन्न तपाईहरुको चाहिँ कहाँ जाँदै हुनुहुन्छ र तपाईहरुले इन्टरभ्यूमा पनि तपाईहरुले चाहिँ के अरे इन्टरभ्यू दिँदै गर्दाखेरि चाहिँ तपाईहरुले तपाईहरुको स्पोन्सर कहाँ बस्नुहुन्छ, उहाँ कहाँ बस्दै के काम गर्दै हुनुहुन्छ, त्यो स्पष्ट त्यो एड्रेस दिन जरुरी छ। त्यो मेनली इम्पोर्टेन्ट भनेको त्यही एड्रेस हो। हेलो गाइज, नमस्ते सबैजनालाई। फेरि पनि म आइसकेको छु अर्को एउटा भिडियो लिएर हैन। यो भिडियो चाहिँ डिभी सम्बन्धी नै रहेको छ। तपाईहरुलाई चाहिँ डिभी लटरी परिसकेपछि चाहिँ तपाईहरु चाहिँ D-62 form भन्ने एउटा फर्म हुन्छ, त्यो फर्म तपाईहरु भर्नुहुन्छ हैन। त्यस फर्म भर्दै गरिराख्दाखेरि चाहिँ त्यो D-62 फर्ममा चाहिँ एउटा स्पोन्सरको नाम दिनुपर्ने हुन्छ तपाईहरुले हैन। स्पोन्सर हुनुहुन्छ तपाईको आफन्त होस्, तपाईको दाजुभाइ होस् हैन, तपाईको साथीभाइ पनि एउटा स्पोन्सरको रूपमा हुन सक्नुहुन्छ। त्यो एकजनाको स्पोन्सर चाहिँ तपाईले चाहिँ त्यो D-62 फर्ममा चाहिँ तपाईहरुले चाहिँ भर्नुपर्ने हुन्छ हैन। र तपाईहरुले भरिराख्दाखेरि D-62 form भर्दाखेरि चाहिँ तपाईले चाहिँ आफ्नो जो स्पोन्सरको नाम हाल्दै हुनुहुन्छ त्यो चाहिँ नाम स्पष्ट तरिकाले जे नाम हो एज अ पासपोर्ट अनुसार त्यो नाम चाहिँ तपाईहरुले भर्नुपर्ने हुन्छ। र यसमा चाहिँ अलिकति जानकारी म अलिक बढी नै दिन चाहेँ यो D-62 फर्मको लागि चाहिँ स्पोन्सरको बारेमा अलिक बढी नै जानकारी के दिन चाहेँ भन्दाखेरि चाहिँ स्पोन्सरको नाम दिँदाखेरि चाहिँ स्पोन्सरको पुरा नाम जुन चाहिँ पासपोर्टमा जे छ त्यही नाम दिनुहोला र स्पोन्सर कहाँ बसिराख्नु भएको छ अहिले त्यसको फुल एड्रेस पनि दिनुहोला। किन दिनुहोला भन्दाखेरि चाहिँ तपाईहरुले तपाईहरुको D-62 form भरिराख्दाखेरि तपाईहरुको ग्रिन कार्ड, तपाईहरुको सोसल सेक्युरिटीदेखि लिएर तपाईहरुको सबै विभिन्न तपाईहरुको चाहिँ कहाँ जाँदै हुनुहुन्छ र तपाईहरुले इन्टरभ्यूमा पनि तपाईहरुले चाहिँ के अरे इन्टरभ्यू दिँदै गर्दाखेरि चाहिँ तपाईहरुले तपाईहरुको स्पोन्सर कहाँ बस्नुहुन्छ, उहाँ कहाँ बस्दै के काम गर्दै हुनुहुन्छ, त्यो स्पष्ट त्यो एड्रेस दिन जरुरी छ। त्यो मेनली इम्पोर्टेन्ट भनेको त्यही एड्रेस हो, जुन एड्रेसमा चाहिँ तपाईहरुको ग्रिन कार्ड, सोसल सेक्युरिटी सबै त्यहीँ आउने हो। So make sure that you have to give that address is correctly. यदि तपाईहरुले चाहिँ एड्रेस तपाईहरुले जुन एड्रेस तपाईहरुले दिनुभएको छ र यसमा ट्विस्ट एन्ड टर्न्स कस्तो आउँछ भन्दाखेरि चाहिँ तपाईहरुले एड्रेस चाहिँ स्पोन्सरको पहिला D-62 फर्ममा एउटा एड्रेस हालिसक्नुभयो, त्यो एड्रेसमा तपाईहरुको सोसल सेक्युरिटी, तपाईको ग्रिन कार्ड मेनली त्यही एड्रेसमा आउने हो। बाई चान्स तपाईको चाहिँ एड्रेस चेन्ज भएमा, किनभने तपाईहरुको त यो लामो प्रोसेस हुँदै जान्छ, तपाईहरुको चाहिँ यो प्रोसेस हुनको लागि कम्तीमा पनि 1 देखि 1.5 वर्ष जति लाग्छ। किनभने तपाईहरुको केस नम्बर हुन्छ, त्यो केस नम्बरको आधारमा नै तपाईहरुको इन्टरभ्यू हुँदै जाने हो। त्यो अनुसारले मिनिमम पनि तपाईहरुको 1 वर्ष जति लाग्न सक्छ। त्यो 1 वर्षको अन्तरालमा चाहिँ तपाईहरुको जुन स्पोन्सरको जुन नाम ठेगाना दिएको हुन्छ तपाईहरुले, त्यो स्पोन्सरको ठेगाना चाहिँ तपाईले स्पोन्सरलाई एकचोटि मेक स्योर that गर्नुहोस् कि तपाईहरु कतै मुभ त हुनुभएको छैन, मुभ इन त हुनुभएको छैन। यदि तपाईहरुको चाहिँ त्यो स्पोन्सर यदि मुभ भएको छ भने तपाईहरुको एड्रेस त त्यही पुरानो एड्रेस, त्यो पुरानो एड्रेसमा तपाईहरुको त के अरे ग्रिन कार्ड र सोसल सेक्युरिटी तपाईको त्यो एड्रेसमा आउने भयो। त्यही भएर चाहिँ यो कारणले गर्दाखेरि चाहिँ तपाईहरुको चाहिँ मेक स्योर that गर्नुहोस् कि तपाईहरुको स्पोन्सरले चाहिँ एड्रेस चेन्ज गरेको छ वा छैन। तपाईहरु यहाँ आउनुभन्दा अगाडि तपाईको सबै कार्यहरू सकेर तपाईहरु आउँदै हुनुहुन्छ, नेपालबाट भनिसकेपछि मेक स्योर that गर्नुहोस् कि तपाईको स्पोन्सर जुन छ त्यो स्पोन्सरले एड्रेस चेन्ज गरेको छ कि छैन। को तात्पर्य के हो भन्दाखेरि चाहिँ तपाईको स्पोन्सरले चाहिँ तपाईको एड्रेस चेन्ज यदि उसले गरेको छ भने पनि उसले सबै कुराहरू के अरे उसको जिमेलहरू, उसको सबै मेल बक्सहरू हैन, सबै कुराहरू उसले बाकायदा चेन्ज गरे तापनि तपाईको चाहिँ के अरे यो सोसल र चाहिँ तपाईको ग्रिन कार्ड चाहिँ पुरानै एड्रेसमा आउँछ है। यो चाहिँ म किन भनिरहेको छु भन्दाखेरि चाहिँ यो कुरा मलाई पनि लागू भयो क्या। यो कुरा मलाई कसरी लागू भयो भन्दाखेरि जब म यहाँ आउने भएँ, यहाँ आउने भइसकेपछि चाहिँ उहाँहरू चाहिँ जो मेरो स्पोन्सर हुनुहुन्छ उहाँहरू चाहिँ एड्रेस चेन्ज गरेर चाहिँ अर्को अपार्टमेन्ट जानुभएको रहेछ। अनि अर्को अपार्टमेन्ट गइसकेपछि चाहिँ म चाहिँ के आशमा आएँ भन्दाखेरि चाहिँ अब मेरो त के अरे एड्रेस पुरानो एड्रेस दिएको छु मैले, त्यो पुरानो एड्रेसमा ग्रिन कार्ड आउँछ भनेर भनिराख्दाखेरि मेरो स्पोन्सरले मलाई के जवाब दिनुभयो भन्दाखेरि चाहिँ, होइन, मैले सबै एड्रेस चेन्ज गरिसकेको छु, don't worry about it, all the documents will come in my new apartment. But even I don't receive my social and green card also in the new apartment, what my sponsor saying like that. So make sure that गर्नुहोस् कि तपाईँको चाहिँ एड्रेस चाहिँ पहिलेकै होस्, तपाईँहरूलाई धेरै सजिलो हुन्छ। तर मेरो केसमा चाहिँ भनिराख्दाखेरि चाहिँ लकिली अब भनौँ न होइन, जुन पुरानो एड्रेसमा जुन के अरे उहाँहरू पहिला बस्नुहुन्थ्यो त्यो एड्रेसमा लकिली नेपाली नै बस्नुभएको हुनुहुँदो रहेछ। र कसरी के अरे अनुसन्धान गर्दाखेरि चाहिँ उहाँ नेपालीले चाहिँ उहाँ ग्रिन कार्ड मेरो पहिलेदेखि नै आएर बसेको हुनाले चाहिँ त्यो अपार्टमेन्टमा गएर मैले चाहिँ मेरो ग्रिन कार्ड, मेरो वाइफको र मेरो छोरीको ग्रिन कार्ड चाहिँ मैले त्यहाँबाट ल्याउन सफल भएँ। त्यही भएर तपाईँहरूलाई पनि यस्तो दुःख नहोस्, तपाईँहरूलाई यस्तो विघ्न बाधा अड्चन नआओस् भन्नुको कारणले गर्दाखेरि चाहिँ म भिडियो बनाएको छु, ताकि तपाईँहरूलाई यो एउटा भिडियो मार्फत चाहिँ तपाईँहरूलाई जे होस् एउटा हेल्प हुनसक्छ भनेर चाहिँ मैले यो भिडियो बनाएको हुँ। तपाईँहरूलाई भिडियो कस्तो लाग्यो होला? राम्रो लागेमा एउटा लाइक, एउटा सब्सक्राइब गरिदिनु होला। सो माया गरिदिनु होला मेरो युट्युब च्यानललाई। मैले अरू अरू भिडियोहरू पनि ल्याउने गर्नेछु। Keep support my channel and thank you so much.